नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ। म टीकाराम साउद। दर्शकहरू, हामी यति बेला सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला बर्दगुरिया गाउँपालिकाबाट बोलिरहेको छौँ। ईश्वरको धर्म गर्न कुनै पनि मन्दिर जानु पर्दैन, मानिस आफै ईश्वरको स्वरूप हो। दिन दुखी गरिबलाई सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको याद आउँछ दर्शकहरू। यस्तै कार्य गर्दै आएको छ नेपाल प्रवास युवा संगठन र केबीआई क्लब मलेसियाले। उनीहरूले ठाउँ ठाउँमा अहिले यति बेला सहयोग गर्दै आइरहेका छन्। भारत लगायत विश्वका हरेक देशमा नेपालीहरू रोजगारीको अवसरमा जानुभएको छ। नेपालीहरूलाई नेपालमा दुःख भइसकेपछि, रोगले भन्दा भोकले मर्दै गरेको समाचार आइसकेपछि उहाँहरूले सहयोग गर्नुभएको हो। अहिले नेपाली राजनीतिकहरूले यस्तो समाचार आइरहँदा, जनतालाई दुःख भइरहँदा कुनै पनि नेताहरूले हेर्न सकेका छैनन्, न त कुनै सरकारले हेरेको छ। यस सम्बन्धी अहिले हेरेको छ त युवाहरूले दिन दुखी गरिबहरूलाई सेवा गर्दै आइरहेका छन्। यसै सम्बन्धी हामीले विशेष रिपोर्ट प्रसारणको लागि हामीले एउटा कार्यक्रम बनाएका छौँ, हेर्नुहोस्। नेपाल प्रवास युवा संगठन र केआइपी क्लब मलेसियाले कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 भुटकुवा खल्लाका सापकोटाको परिवार र सोही झाला टोलका दमाईको परिवारलाई नगद सहयोग गरिएको मूल कमिटिका सचिव पुष्पराज गौतमले बताउनु भएको छ।
स्थापना गरेर दिनदुखीहरूलाई सहयोग गर्दै आइरहँदा एउटा सहयोगको नितान्त भावना राखेर हामीहरूले समाजसेवा गर्ने हिसाबले हामीले सङ्गठनलाई स्थापना गऱ्यौँ र विगतका दिनहरूमा पनि केही यो आर्थिक सहयोग, विभिन्न राहत वितरण कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका थियौँ। त्यसकारण यस बर्दगुरिया 3 खल्ला निवासी विष्णु सापकोटाज्यू को यस क्यान्सर रोगबाट निधन भएको हुँदा परिवारको आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनका केन्द्रीय उपाध्यक्ष श्री हाम्रा अर्जुन रसाइलीज्यूले अहिले मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँ काम गर्नुहुन्छ। उहाँ आफ्नो कम्पनीमा सम्पूर्ण साथीहरूमा एउटा यो रकम उठाउने एउटा अभियान सुरु गरेर 18,000 समथिङ 18,000 रुपियाँ उहाँले त्यहाँ रकमलाई उठाउनु भयो र त्यसपछि हाम्रो सङ्गठनका उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अनि त्यसगरी अनि हामीले केही रकम हाम्रो सङ्गठनको कोषमा जम्मा भएको थियो र जम्मा केही रकम ती कोषमा जम्मा गऱ्यौँ र केही रकम यहाँ र अहिले दोस्रो चरणको राहत उतातिर हामी दिने।
राहत रकम वितरण गर्दै श्री जगदम्बिके भगवती माध्यमिक विद्यालयका प्राचार्य नेत्र खड्काले देश विकासको लागि युवा नै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। स्थानीय सरकार नजिक हुँदा पनि स्थानीय सरकारले नदेखेको बताउनु भएको छ। हामीले पनि केही दिन अगाडि स्कुलबाट पैसा उठाई सहयोग गरेका थियौँ, विद्यार्थीले पनि गरेका थिए, अहिले युवाले पनि गरेका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
स्थानीय सरकारले कुनै पनि सहयोग नगर्दा आफूलाई स्थानीय सरकार नभएको समेत उहाँले बताउनु भएको छ। युवाले खुकुरीको धारमा रही विदेशबाट सहयोग गरेकोमा समेत उहाँले विशेष गरी धन्यवाद समेत दिनुभएको हो।
विभिन्न तह र तब्कामा बसिखेर भारत जस्तो ठाउँमा खुकुरीको धारमा बसेर आफ्नो घर परिवार छोडेर खुकुरीको धारमा बसेर पनि हाम्रो बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 3 का आर्थिक अवस्थामा कमजोर मात्र नभएर विभिन्न रोगले ग्रस्त भइखेर जुन पीडित परिवार छन्, ती पीडित परिवारको हितलाई मध्यनजर गरिखेर जुन नेपाल प्रवास स्वतन्त्र युवा सङ्घले जुन त्यहाँबाट यहाँ 13,000 रकम जुन उपलब्ध गराएको छ पीडित पक्षलाई, मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट र वार्ड नम्बर 3 का सम्पूर्ण जनताको तर्फबाट उहाँप्रति म आभार व्यक्त गर्दै उहाँलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरी जुन हाम्रो बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 3 मा जुन यो कोभिड-19 का कारण होस् अथवा आर्थिक अवस्था कमजोर भएका, एक छाक खान नसक्ने नपुग्ने किन नहोस् र पीडित र एउटा पीडित पक्ष किन नहोस्, अब त्यसको खोज तलास गरिखेर जुन यो के के युवा क्लबले पनि जुन यहाँ काम गरिरहेको छ, यसलाई पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कोभिड-19 को मात्र नभएर हरेक बस्ती बस्तीमा कोभिड-19 को एउटा सुरक्षाका साथै जस्तै एम्बुलेन्सका कुराहरू जुन नेपाली काङ्ग्रेसले जुन वार्ड नम्बर 3 को नेपाली काङ्ग्रेसको वार्ड नम्बर 3 को जुन नेपाली काङ्ग्रेसको समितिले जुन यो पहल चालिखेर आफ्ना केन्द्रीय नेताहरूसँग रिक्वेस्ट राखेर त्यहाँबाट पनि जुन यो वडालाई जुन नेपाली काङ्ग्रेसको तर्फबाट जुन सेवा सुविधा यहाँ दिनुभएको छ त्यसको लागि पनि म व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हो यस्तै खालका कामहरू गर्यो भने हामी त्यसको मूल्याङ्कन गर्नुपर्ने, तिनीहरूलाई भोलि सहयोग गर्नुपर्ने यसै टाइममा हुनु हो। त्यसैले जुन आज यो पीडित पक्षलाई जसरी यो नेपाल प्रवास स्वतन्त्र युवा सङ्घले जुन यसरी रकम हस्तान्तरण गर्नुभएको छ यो अत्यन्तै एकदम सराहनीय ठान्दछौँ। र त्यहाँ विदेशमा रकम सङ्कलन गरिखेर यहाँ पठाउने सम्पूर्ण विभिन्न तह र तब्कामा बस्ने हाम्रा युवाहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र साथै यहाँ आउँदा मलाई पनि त्यति थाहा थिएन, हुन त हामीले यो पहलमा हाम्रो भूपेन्द्र राजकोटी सर हुनुहुन्छ, हाम्रो मावि इङ्ग्लिस टिचर हुनुहुन्छ, उहाँको छोराले अब यसरी यसरी पीडित हुनुहुन्छ, जिब्रामा यस्तो छ, पहिले यहीँ पढेका विद्यार्थी हुन् हजुरका भन्दा हामीले पनि व्यक्तिगत हिसाबमा मैले पनि 500 रुपियाँ त्यति बेला दिएको थिएँ र त्यस्तै भूपेन्द्र सरले पनि दिनुभएको थियो, अन्य सरहरूले पनि दिनुभएको थियो, विद्यार्थीबाट पनि हाम्रो 6-7 हजार कति विद्यार्थीले पनि उठाइदियो। तर के गर्ने, अब एक दिन जानै पर्ने रहेछ, भाग्य त्यतिसम्म मात्रै रहेछ, अब हाम्रो त्यो पैसा काम लागेन भन्नुपर्छ जस्तो लाग्छ मलाई। अब गर्न त्यति बेला सहयोग गरियो, अत्यन्तै उ भयो। अहिले आएर फेरि अवस्था हेर्दा साह्रै नै दया आयो। त्यसैले यी दुईटा नानीहरू छन्। अब हामीले पनि अहिलेको यो शैक्षिक सत्र अब कोभिड-19ले कस्तो गर्छ, अब अहिलेको शैक्षिक सत्रबाट हामी जगदम्बिके भगवती माविमा शैक्षिक सत्रबाट हामी नर्सरीबाट इङ्ग्लिस मिडियममा अहिले सञ्चालन गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यी दुईटा बच्चालाई कुनै पनि अहिले हामी हुनसक्छ हाम्रो अब इङ्ग्लिस मिडियममा पढाउँदाखेरि अब यो बोर्डिङमा नै हाल्नुपर्ने अवस्था र चर्को शुल्क लिने अवस्था, त्यस्तो तिर्ने अवस्थामा पनि अभिभावक छैन। त्यो हिसाबले अहिले हामीले जब माविमा नर्सरीबाट इङ्ग्लिस मिडियम चलाउने एउटा अभियान चलाएका छौँ। त्यसैले यी दुईटा बच्चालाई म छँदासम्म अथवा म यो ठाउँबाट गए पनि यिनी बच्चालाई एउटा पेन्सिलदेखि लिएर लुगा कपडासम्म पूर्ण रूपमा म संस्थाले गर्न सके संस्थाले गर्छ, नभए चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि म पूर्ण रूपमा उहाँलाई शिक्षा दिलाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै गरी पनि अब हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ। अब पत्रकार साथीहरूको एकदमै भूमिका रहेको नेपालमा मैले देखेको छु। किन भन्दा हाम्रो यहाँ त त्यो भूमिका यहाँ पुग्न सकेको छैन। पूर्वतिर पत्रकार साथीहरूले विभिन्न पीडितहरूलाई र आर्थिक अवस्था कमजोर भएका व्यक्तिलाई र विभिन्न पीडितहरूलाई पत्रकार साथीहरूको माध्यमबाट विश्वभरिमा विश्वमा गएका दुई पैसा आर्जन गर्न गएका नेपाली दाजुहरूबाट रिक्वेस्ट गरिखेर रकम सङ्कलन गरिखेर पनि धेरैको औषधि उपचारमा सहयोग गरेको छ, धेरैको खानामा सहयोग गरेको छ, आवासको सहयोग गरेको छ, हरेक ठाउँ सहयोग गरेको छ। त्यस्तै हाम्रो पनि यहाँ टिकाराम साउजी हुनुहुन्छ पत्रकार, उहाँले पनि टिकाराम साउजी हुनुहुन्छ, हाम्रो यहाँ गोविन्द छेत्री सर हुनुहुन्छ। यी कुराहरूलाई पनि यहाँहरूले कुन ठाउँमा यस्ता कुराहरू सम्पर्क गर्दा र ती पूर्वका पत्रकारहरूले जसरी राहत दियो त्यसरी त्यो राहत हाम्रो वडा नम्बर 3 मा कसरी आउँछ त, यो कुरो पहल चालिदिनको लागि म उहाँलाई अनुरोध गर्दै र उहाँले जुन यो गाउँलाई यो ठाउँलाई जति पनि जस्तै अब अघिल्लो पटक ज्योति नेपालीलाई दिएको उसमा पनि उहाँ हुनुहुन्थ्यो, संलग्न हुनुहुन्थ्यो, हो त्यस्तै खालका कार्यक्रमहरूमा संलग्न त हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिँदै र यी दुईटा बच्चालाई जब माविको विद्यालयसम्म जतिसम्म हुन्छ 1 देखि 12 सम्म होस्, 1 देखि 10 सम्म पूर्ण शिक्षा दिने, निःशुल्क पूर्ण शिक्षा दिने प्रतिबद्धता जाहेर गर्दै म आफ्ना दुई शब्द यहीँ राख्दछु। हवस् त, धन्यवाद।
श्री जगदम्बिके भगवती माध्यमिक विद्यालयका शिक्षक एवं स्थानीय भूपेन्द्र राजकोटीले स्थानीय सरकार गाउँ गाउँमा पुगे पनि स्थानीय सरकार नपुगेको आभास भएको बताउनु भएको छ। विभिन्न सङ्घ संस्थाहरू यहाँ पुगिसकेपछि उहाँहरूले स्थानीय सरकार अहिलेसम्म कुनै पनि नआएको बताउनु भएको छ। एक वर्षदेखि क्यान्सर पीडित भएका विष्णु सापकोटाको मृत्यु भइसकेपछि अहिलेसम्म कुनै स्थानीय सरकारको आगमन नभएको समेत उहाँले बताउनु भएको छ।
जग्गा पनि बेचेर उनले उपचार गरे।
र पनि सम्भव भएन र अहिले यो अवस्था आइपुग्यो। र यहाँनिर हामीले भर्खरै देख्यौँ प्रवास युवा स्वतन्त्र युवा सङ्गठनले जुन सहयोग रकम गर्यो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पनि यहाँनिर हाम्रो स्थानीय सरकार छ र त्यो सरकारले अहिलेसम्म कुनै पनि पहल गरेको छैन। सरकार यहीँ हाम्रो अगाडि छ, तर सरकारले अहिलेसम्म देखेको छैन यसलाई सहयोग गर्नुपर्छ भनेर। यहाँभन्दा अगाडि पनि हामीले पनि पहल गरेर औषधि उपचारको लागि पनि पहिला पनि पहल गरेका थियौँ र अहिलेसम्म पनि हामी गाउँका मान्छेहरूले अझै पनि हामीले प्रत्येकले मानवमा 100 रुपियाँ अनिवार्य बुझाउने भन्ने त्यो पनि निर्णय भएको छ। त्यसरी हामीले जसरी हुन्छ उसलाई सहयोग गर्ने, तर यहाँको स्थानीय सरकारले अहिलेसम्म उहाँहरूलाई कुनै पहल नगरेको हुँदाखेरि हामीलाई एकदमै दुःख लागेको छ। आगामी दिनमा पनि यो स्थानीय सरकार भोलि उनीहरूको अब अवधि सिद्धिँदैछ भनेर पनि हुनसक्छ र पछि पनि अब त्यो सरकारलाई हामीले हेर्नेछौँ भन्ने हाम्रो बाचा छ।
ठुलो सङ्कट हो, योभन्दा ठुलो सङ्कटहरू आउँदैनन्। यस्तो सङ्कटमा थोरै भए पनि सहयोग मिल्यो भनेपछि धेरै लाखौँ लाख जस्तो लाग्छ। यो अब हजुरहरूलाई सबैहरूलाई थाहा भएको कुरो हो कि अब यस्तो सङ्कट परेको बेला धेरै खुसी लाग्यो हजुरहरूले सहयोग यति पाएर। एउटा आधार र आधार भयो हामीलाई। यो अब यिनी कामहरू केही निप्ट्याउनु पर्ने छैन। अब हाम्रो जो हिन्दू धर्ममा लेखिए अनुसार अब विधि विधान अनुसार अब जो जसरी अब ब्राह्मणबाट अब अरू अगाडि पनि बालबच्चाहरूको लागि के गर्नुपर्ने भनेर जसरी अब हाम्रो क्लब जस्तो हजुरहरूले जति सहयोग गर्नुभएको छ यिनी बालबच्चाहरूको लागि के होस् भनेर जस्तो हजुरहरूको भावनामा जस्तो निक्लियो एउटा जस्तो हुनुपर्ने एउटा मानवमा हुनुपर्ने जस्तो देखि एकदमै खुसी सौभाग्य जस्तो लाग्यो, एउटा खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो। असारदेखि यो बिमारी भएको भन्ने कुरो गरेँ। असारदेखि एक्कासी अब त्यो खाना खाँदाखेरि यस्तो जिब्रो टोकिए जस्तो भयो, जिब्रो टोकिएर अब हुन्छ कहिलेकाहीँ त्यस्तो भयो जस्तो लाग्यो अरे। पछि बिस्तारै त्यसैमा अब उसलाई क्यान्सरले भेटाउनु गएछ। अब उसलाई क्यान्सरले भेटायो भने उसलाई थाहा भएन, तर धेरै दिन भएपछि जब बढी भएपछि अब यो के भयो त यस्तो भनेर त्यो खोजी गर्न लागेपछि अब बढी भइसकेको थियो। अब त्यो के अब सबैले अब आफ्नो गाउँमा दाजुभाइ दिदीबहिनीहरू जति अब यताउता जति सहयोग गर्नुभयो उहाँहरूले अब सबैलाई यो थाहा भएको कुरो यो क्यान्सर जस्तो बिमारी साधारण थोरै तिनी पैसाले अब केही हुँदो रहन्छ भन्ने कुरो अब अहिले हामीले पनि बुझ्न सक्यौँ। अब केही हुन सकेन। अब त्यो अहिले अब त्यो घटना भयो, भए पनि अब जो हुनु थियो भएको भन्ने जस्तो एउटा चित्त बुझाएर अब अगाडि आउँदो दिनमाहरू पनि अब आफ्नो क्लबका एउटा भनौँ हजुरहरू सबैले एउटा जो सहयोग गरिस् यो आउँदा दिनहरूको लागि पनि भनेर त्यो धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। भरतपुर हो कता कतातिर पुर्याएका हुन्। म त अब त्यति बेला जान सकिनँ। अब नसक्नुको कारण पनि के थियो भने एउटा आर्थिक स्थिति पहिल्यैदेखि हाम्रो आर्थिक स्थिति खराब भइसकेको थियो, कमजोर भइसकेको थियो।
कमजोरी भएको कारण।
त्यो भएर धेरैजना जान सकेन, दुईजना मात्रै पठायौँ। अब पठाए पनि अब उहाँ अब पैसा हुने बेलासम्म के अब सानोतिनो अब रोकथामको लागि गरिया रहेछ उपचार, अब पैसा बढी भयो त हामी अपरेसनै गराइन्थ्यो। अब त्यो त त्यति हुन सकेन। अब अन्तिममा अब उसको ज्यान गइहाल्यो होइन। गइसकेपछि।
केटाकेटीलाई अब भोलिको दिनमा फेरि अझै अझै योभन्दा फेरि अझै सहयोग आओस् होइन। सरकारलाई पनि धेरै धेरै सहयोग गर्नुपऱ्यो, फेरि अझै केटाकेटीको लागि पनि केही हेरिदिनु पऱ्यो।
हामीहरूले पनि सहयोग गरौँला भन्नु पऱ्यो।
अनि यति नै भन्न चाहन्छु। हामीलाई अहिले सरकार नभए जस्तो भएको छ, अझै पुग्न परोस् होइन, यो माथि सहयोग गर्न फेरि अझै पुग्नु पऱ्यो सरकारहरू। अनि।
मृतक विष्णु सापकोटाका दाई मानबहादुर सापकोटाले सम्पूर्णलाई धन्यवाद समेत दिनुभएको छ। घर परिवारको समस्या, उहाँलाई उपचार गर्न नसक्नुको समस्या बताइसकेपछि विष्णु सापकोटाकी श्रीमतीले पनि सरकार नभएको जस्तो आभास गर्नुभएको छ। एक वर्षदेखि क्यान्सर पीडित भएका श्रीमानलाई एकचोटि पनि सरकारले आएर रेखदेख गर्न नसकेको बताउनु भएको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सरकारलाई हामीले भोट हाल्यौँ, अहिलेसम्म कुनै पनि सरकार हाम्रो सामु आएन, उहाँको भनाइरहेको थियो। दोस्रो चरणको राहत वितरण कार्यक्रममा नेपाली काङ्ग्रेस बर्दगुरिया वडा नम्बर 3 का वडा सभापति नन्दराम विष्ट समेत पुग्नु भएको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
नेपाल प्रवास युवा संगठन र केआईपी क्लब मलेसियाले गरेको सहयोगलाई धन्यवाद समेत दिनुभएको छ। युवा नै अग्रसर भई लागेमा देश विकास गर्न धेरै टाढा जानुपर्ने नपर्ने समेत उहाँले बताउनु भएको छ। उहाँले रु 500 रुपियाँ सहयोग समेत गर्नु भएको छ। केही दिन अगाडि नेपाली काङ्ग्रेसका नेताहरूले समेत सहयोग गरिसकेका छन्।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
अपाङ्ग विपन्न परिवारलाई
हेर्दै आउनुभएकोमा मेरो हृदयदेखि र यो अब पार्टीलाई पनि अघि नै जोडिसक्नुभयो। हाम्रो नेपाली कङ्ग्रेसको पार्टीबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको स्वास्थ्यमाथि कुनै किसिमको आक्षेप नआउने गरी र कुनै असर नपर्ने गरोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट नेपाल पशुपतिनाथलाई प्रार्थना गर्दै मेरो पनि यो ज्योति नेपाली भनेको एकदमै घर नजिकको, एकदमै घर नजिकको पडोसी मान्छे पनि हुन्। यिनको हिजोको अवस्था हेर्ने हो भने अहिले 6 हिस्साको एक हिस्सा पनि छैन। उहाँहरूमाथि देख्दा पनि म यहाँ आउनु पनि सक्दिनँ, किन भन्दा मेरो भित्र आत्मादेखि नै मन नै रोएको हुन्छ। किनभने उनको अवस्था र उनको स्वास्थ्य हेर्ने हो भने यस्तो थिए र अहिलेको अवस्था यो छ। र हामीले यहाँभन्दा अगाडि पनि केही हल्का सहयोग कसै दादाहरूसँग हामीले सहयोग मागेर सहयोग गरेका थियौँ। अहिले पनि उहाँहरूको सहयोग देख्दा मलाई धेरै धेरै खुसी लाग्यो र उहाँहरू अझ पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हवस् त, सबैमा नमस्कार, जय नेपाल।
स्वतन्त्र युवा संगठन का उपाध्यक्ष अर्जुन रसाइली, त्यसै गरी हाम्रो सम्पूर्ण स्वतन्त्र नेपाल प्रवास स्वतन्त्र युवा संगठनको केन्द्रीय बडी सम्पूर्ण परिवारलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई म सम्झिन चाहे अध्यक्ष कुशल ओली, उपाध्यक्ष श्री अर्जुन विक, त्यसै गरी उपाध्यक्ष उमेश अधिकारी अनि महासचिव कमल देवकोटा, सचिव म आफू स्वयं, अनि कोषाध्यक्ष रमेश बडुवाल, संयोजक उत्तम बडुवाल, निरीक्षक दिल रोकाए, सल्लाहकार वरिष्ठ सल्लाहकार तेजबहादुर रामजाली, त्यसै गरी सल्लाहकार नवराज खड्का, विष्णु देवकोटा, इन्द्र थापा मगर, हस्त रेशमी मगर, शङ्कर विक, खेम खड्का, त्यसै गरी केशव ताम्राकार, किसन विक, बिरु रोकाए, उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र हामीले यस नेपाल प्रवास स्वतन्त्र युवा संगठनको तर्फबाट हामीले पीडित परिवारलाई रु 12,100 रुपियाँ हामीले नगद 12,100 रुपियाँ सहयोग गर्ने भनेर हामीले निधो गरेका छौँ र त्यो उक्त रकमलाई हस्तान्तरण गरिदिन हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा संगठनको नेपाल शाखाका अध्यक्ष श्री गणेश विश्वकर्माज्यूलाई त्यो उक्त रकम हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
नेपाल प्रवास युवा संगठन नेपालका अध्यक्ष गणेश विकले आफूसँगै पढेका साथीलाई यति ठुलो दुःख पर्दा आफ्नो पनि मन रुने गरेको बताउनु भएको छ। उहाँले सम्पूर्णलाई सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। यसअघि पनि आफूले सहयोग गरेको बताउनु भएको छ।
SafeMusicList.com, royalty-free.
आफ्नो कार्यरत कम्पनीबाट आफ्नो काम गर्ने क्रममा आफ्नो जेबको नास्ता केही पैसालाई बचत गरेर राख्नुभएको त्यो पैसालाई उहाँहरूले एक एकले एकमा दुई गर्दा गर्दै एउटा अलिकति आर्थिक सङ्कलन गरेर उहाँहरूले हाम्रो सङ्गठनको मातितमा पठाउनु भएको थियो र त्यस रकमलाई लिएर आज हामी आदरणीय प्यारा मित्र उहाँ र मेरो पढ्ने ब्याच अथवा उहाँको र मेरो लेभल एउटै भयो। उहाँ र म एक केही समय अगाडि यस हाम्रो जब माविको विद्यालयमा हामी चाहिँ सँगै कार्यरत थियौँ, उहाँ हामी सँगै पढ्थ्यौँ। तर यो घटना र यो अवस्था देख्दा एकदमै नराम्रो महसुस भइरहेछ, एकदमै भन्नै नसकिने, एकदम हृदयदेखि नै एकदमै नराम्रो किसिमको सोच आइरहेछ। के गरौँ, उहाँको यस्तो अवस्था देख्दा आफैलाई पनि एकदम पीडित महसुस गरेको छु मैले। त्यसै गरी हाम्रो यस आर्थिकलाई उहाँसम्म पुर्याइदिनु होला भनेर हाम्रो भारत शाखा, त्यसपछि हाम्रो बेङ्गलोरसम्म रहनुभएका, हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण सङ्गठनका युवा मित्रहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी यहाँभन्दा अगाडिका दिनहरूमा पनि हामीले केही एकल महिला, अपाङ्ग, त्यसपछि असहाय गरिबहरूलाई पनि केही आर्थिक खाद्यान्नहरू वितरण गरेर उहाँहरूको सहयोग गरेका थियौँ र आगामी दिनहरूमा पनि यसै विभिन्न किसिमका पीडितहरूलाई, विभिन्न किसिमका असहाय जसको सहारा नभएका एकदमै पिछडिएकाहरूलाई हाम्रो सङ्गठनको माथिबाट, आदरणीय सम्पूर्ण हाम्रो सङ्गठनको माथिबाट पनि पुनः पनि सहयोग गर्नेछौँ भन्ने आशा गर्न चाहन्छौँ। त्यसपछि अनुरोध गर्न चाहन्छौँ पुनः पनि हामी मात्रै नभएर अन्य जस्तै हाम्रो भिडियो हेरेर सहयोग गर्ने ती दाताहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि उहाँहरूको सहयोगका लागि अवश्य पनि तपाईँहरूले सहयोग गरिदिनु होला। उहाँको यस्तो अवस्था छ, पक्कै पनि आशा छ तपाईँहरूले उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्न चाहन्छौँ। हामीहरू यस नेपाल शाखाका म चाहिँ गणेश विश्वकर्मा अध्यक्ष भएको नाताले उहाँहरूको आँगनमा आएर केही आर्थिक सानो पहिलो चरणको हाम्रो सहयोग दिन आइसकेका छौँ। यसै गरी सम्पूर्णलाई फेरि पनि धन्यवाद व्यक्त।
दोस्रो चरणको राहत वितरण कार्यक्रममा श्री जगदम्बिकी भगवती माध्यमिक विद्यालयका पर मित्र खड्काले 505 रुपियाँ सहयोग गर्नुभएको छ। उक्त विद्यार्थी भएको र आफूले पढाएको विद्यार्थीलाई यस्तो अवस्थामा देख्दा आफ्नो मन रुने गरेको बताउनु भएको छ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यता राकेश दमाईका बुवाले भने स्थानीय सरकार गाउँ गाउँमा आएको भन्छन् तर नआएको जस्तो समेत बताउनु भएको छ। छोराको हालत बिग्रेको 6 महिना बितिसक्दा पनि कुनै पनि जनप्रतिनिधि सरकार नपुगेको बताउनु भएको छ। विभिन्न सङ्घ संस्था नेपाली काङ्ग्रेसले सहयोग गर्यो तर स्थानीय सरकार पुगेन, राकेशका बुवाले हामीलाई जानकारी दिनुभएको हो।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
बच्चा छन्, तिनी बच्चालाई कसरी हुर्काउने, कसरी पाल्ने, कसरी पढाउने भन्ने हामी पनि दुःखीमा छौँ। बोल्नु पनि सक्दैनन्, दुःखी हुँदाखेरि रुनु। हाम्रो वडाबाट कोही पनि आएको छैन अहिलेसम्म।
भोटिङको समय पुग्छन्।
फेरि भोट माग्दाखेरि आउँदाखेरि त फेरि रिस पनि उठ्छ, यस्तो मुसिबत परेको समय हेर्नुपर्छ, आउनुपर्छ।
कोही आउँदैन।
अहिलेसम्म कोही पनि आएको छैन। उहाँहरूले गरिदिँदाखेरि हामी पनि खुसी हुने थियौँ। अहिलेसम्म उहाँहरूले हेर्न सकेका छैनन्, आउन सकेका छैन। फेरि लकडाउन भनेर पनि भनेका छन्, त्यही हुनाले हामी पनि जान सकेका छैन।
अब लकडाउन भनेर सब चुप रहेका छन्। अझ
यता आइदिएर हेरिदिएको भइदिएमा हामी पनि खुसी हुने थियौँ। यसको लागि पनि जीवन ठिक हुने थियो, हामी पनि ठिक मान्ने थियौँ। त त्यो हाम्रो आशा थियो, अहिलेसम्म नआउँदाखेरि हामी दुःखी छौँ। जाने विचार त छ हाम्रो, यो लकडाउनको लागि अहिले गइरहेको छैन। यसको अपाङ्गको केही भत्ता मिल्ने, केही यसको जीवनको लागि, यसको बच्चाको लागि केही गरिदिए भए त राम्रो हुने थियो।
सङ्गठनको यो राहत वितरण नगद सहयोग वितरण कार्यक्रममा विशेष गरी मलेसियामा रहनुभएका हाम्रो यस सङ्गठनका उपाध्यक्ष अर्जुन रसाइली र यस केआइबी क्लब मलेसियामा स्थित केआइबी क्लबका अध्यक्ष श्री राजन श्रेष्ठ ज्यूको पहलमा यसरी हाम्रो सङ्गठनमा राहत वितरण गर्ने भनेर रकम जम्मा गरेर पठाउनु भएको थियो र उहाँहरू सम्पूर्ण दाताहरूको म नाम सरसर्ती वाचन गर्न रामसिंह रूपन्देही, अनि त्यसै गरी मिलनबहादुर राउत रुकुम, लोकेन्द्र बस्नेत सल्यान, राजन मुखिया धनुषा, वासुदेव सहनी सर्लाही, अनि त्यसै गरी अर्जुन सहनी सर्लाही, रोशन शाह सप्तरी, यसै गरी ओपीराम उनोली रुकुम, अनि नवराज मल्ल नवलपरासी, अनि यसै गरी अक्षय कुमार सिंह सर्लाही, विष्णु खत्री दाङ, अनि यसै गरी सबिन खड्का धादिङ, रामप्रसाद पण्डित सर्लाही, अनि यसै गरी गणेश राई खोटाङ, यसै गरी गोकुल ढकाल गुल्मी, सागर निरौला उदयपुर, यसै गरी राजेन्द्र यादव रूपन्देही, यसै गरी सखन शाह सप्तरी, यसै गरी रामकुमार कैग सप्तरी, यसै गरी सुमित मण्डल मोरङ, यसै गरी अनिल थारू नवलपरासी, ओमप्रकाश चौधरी रूपन्देही, विक्रम यादव महोत्तरी, यसै गरी अजय मण्डल महोत्तरी, रजित यादव महोत्तरी, अनि यसै गरी नरद यादव सप्तरी, यसै गरी बिलेछण महरा धनुषा, अनि यसै गरी सुरेन्द्र बम दार्चुला, यसै गरी युवराज तामाङ उदयपुर, तारा साहु कैलाली, यसै गरी मोहन पुन दाङ र विनोद ओली रुकुम, यसै गरी विनोद सुनार बर्दिया, यसै गरी रामु कुँवर धादिङ, लक्ष्मण बिसी बैतडी, रूपक सुनार झापा, यसै गरी बलबहादुर श्रेष्ठ मोरङ, धर्मेन्द्र पटेल बारा, अनि यसै गरी राजेश शाह धनुषा, श्रीराम राम पर्सा, अनि त्यसै गरी दिपकिशोर राई इलाम, यसै गरी मिलनबहादुर पाल्पाली पाल्पा, बम ओली इलाम, यसै गरी गणेश अधिकारी तनहुँ, भक्त खड्का सुनसरी, अनि यसै गरी परवेज आलम सर्लाही, यसै गरी खुदाए पटेल पर्सा, यसै गरी मिनेश थापा उदयपुर, गणेश राई इलाम, छबिलाल आचार्य इलाम, सावर राई धादिङ, अनि यसै गरी रमेश थापा पाँचथर, यसै गरी प्रकाश सुनुवार सुर्खेत, विजय मुखिया महोत्तरी, नरेश लिम्बू पाँचथर, राजेश केसी दाङ, यसै गरी दिपेश कनेल कालीकोट, अनि यसै गरी नेत्र साई पाल्पा, कुल थापा बागलुङ, यसै गरी हर्क परिवार खोटाङ, नैना खोटाङ, यसै गरी दिपक मल्ल नवलपरासी, अनि यसै गरी मुक्तर अन्नसी रूपन्देही, अर्जुन विक कैलाली, यसै गरी सबीर बस्नेत इलाम। उहाँहरू सम्पूर्ण दाताहरूलाई हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनले हामीले केही रकमहरू हामीले सहयोग गर्ने उद्देश्यले हामीले एउटा कार्यविधि योजना बनाएका थियौँ र जसमा उहाँहरू अर्जुन रसाइली र राजन श्रेष्ठ दाईको पहलमा सम्पूर्ण सहयोगीदाताहरूले रकम आफ्नो एउटा सानो भए पनि एउटा पकेट खर्च बचाएर केही बचाएर हाम्रो यस सङ्गठनको मार्फत सहयोग गर्नुभएको छ। सम्पूर्ण दाताहरूलाई एकमुष्ट रूपमा हाम्रो यस नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।